Hello guys, welcome back to NC Study। र आजको भिडियो चाहिँ मैले युनिट 6 लिएर आएको छु म्याथको। र हाम्रो त्यो अगाडिको अलिअलि एउटा दुईवटा युनिट चाहिँ बाँकी छ, त्यो अलिकति इजी च्याप्टर भएर चाहिँ म त्यसलाई स्किप गरेर चाहिँ म सिधै आज चाहिँ लिमिट पढ्छु अनि त्यसपछि चाहिँ डेरिभेटिभ हामीले गर्छौँ होइन। योभन्दा अगाडिकोमा चाहिँ मैले स्किप गरेको छु किनकि म पछि अब सिधै मोडल क्वेसन गर्दाखेरि चाहिँ यो हिसाबहरू गर्छु भनेर चाहिँ मलाई अहिले म बिस्तारै त्यो अगाडिको लिएर आउँदै गर्छु। त्योभन्दा अगाडि चाहिँ मैले लिमिट एकदम इम्पोर्टेन्ट टपिक हुन्छ नि त, हाम्रो इम्पोर्टेन्ट टपिक लिएर आएर चाहिँ युनिट 5लाई स्किप गरेर अहिलेको लागि चाहिँ मैले कता आएँ त, युनिट 6मा आएँ है। ल, यो लिमिट च्याप्टर चाहिँ यही एउटा भिडियोमा म सकाउने ट्राई गर्छु। र लिमिट थाहा पाउनको लागि चाहिँ हामीले एउटा यसको इन्डिटर्मिनेन्ट फर्म भन्ने पत्ता लगाउनु पर्छ कि। अब त्यो इन्डिटर्मिनेन्ट फर्म भनेको चाहिँ जस्तै कि हाम्रो 0 बाई 0 हुन पर्यो कि त इन्फिनिटी बाई इन्फिनिटी भन्ने टर्ममा हुन्छ भने यो फर्मलाई के भनिन्छ त, इन्डिटर्मिनेन्ट फर्म। यो this is a form of indeterminate form भन्छ। यो फर्मलाई के भन्छ त, इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। कस्तो फर्म त, 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी छ भने यो फर्मलाई भनिन्छ इन्डिटर्मिनेन्ट फर्म। र हाम्रो एक्सर्साइज यही हो कि हेर्ने क्वेसन हेर्दाखेरि इन्डिटर्मिनेन्ट फर्ममा छ कि छैन। यदि इन्डिटर्मिनेन्ट फर्ममा छ भने चाहिँ त्यो इन्डिटर्मिनेन्ट फर्मको लागि चाहिँ हामीले के गर्नुपर्छ, हिसाब सल्भ गरेर चाहिँ अर्को फर्ममा नयाँ फर्ममा चेन्ज गरेर काटकुट गर्ने। इन्डिटर्मिनेन्ट फर्ममा छैन भने चाहिँ हामीले सल्युसन गर्ने, यति नै हो यो च्याप्टर। जस्तै ल 1 नम्बरको चाहिँ सबैमा इन्डिटर्मिनेन्ट फर्म छैन, 1 नम्बरको सिम्पली हामीले हिसाब गर्ने। यो हेर्नुहोस् है, यता हेर्नुहोस् त, लिमिट लेख्छ यसरी, लिमिट यसलाई भन्छ एक्स टेन्स टु भन्छ के त, limit x tends to 0 दिएको रहेछ। अनि यहाँ लेखेको छ x square plus 5x plus 2 रहेछ। ल हेर्नुहोस् त, क्वेसन मानौँ यस्तो आयो, ठिक छ, limit x tends to 0 x square plus 5x plus 2। ल अब हेर्नुहोस् है, यो क्वेसनमा चाहिँ सुरुमा हामीले इन्डिटर्मिनेन्ट फर्म छ कि नै भने चेक गर्ने। यो भनेको के हो, limit x tends to 0 छ नि, यो भनेको चाहिँ यो सबै फङ्सनमा चाहिँ हामीले एक्सको भ्यालु 0 राख्ने भने हो कि। त्यो राख्दाखेरि यो फर्ममा आउन भएन, यो फर्ममा आउन भएन, आयो भने त्यसलाई सल्भ गर्नुपर्छ। ल यहाँ राख्नुहोस् त, एक्समा 0 राख्यो भने 0 स्क्वायर भयो, प्लस 5 इन्टु 0 प्लस 2 आयो भनेपछि हामीले यो सल्भ गर्दा त कति आउँदो रहेछ, भनौँ न मनमनै सल्भ गरेको यसो 2 आउँदो रहेछ। अब हाम्रो 0 बाई 0 फर्म पनि आएन, इन्फिनिटी बाई इन्फिनिटी फर्म पनि आएन, जसको कारणले नर्मल सल्भ गर्ने, नर्मली सल्भ गर्ने कि यसलाई ट्याक्क भ्यालु राखिदिने। यो भनेको चाहिँ एक्स राखेर यसलाई गर्दाखेरि 0 को square plus 5 into 0 plus 2 गरिदिने र यो गर्दाखेरि हाम्रो आउँछ 2। 2 चाहिँ हाम्रो के भयो, एन्सर भयो। तर कुनै कुनै क्वेसनमा चाहिँ त्यो 2 नम्बरको क्वेसन, 1 नम्बरकोमा चाहिँ कुनै पनि इन्डिटर्मिनेन्ट फर्ममा छैन, 2 नम्बरको क्वेसनबाट चाहिँ इन्डिटर्मिनेन्ट फर्ममा छ, त्यो हामीले सल्भ गर्दै जान्छौँ। पहिला 1 को ए भयो, अब 1 को बी हेर्नुहोस्, 1 को बी ट्राई गर्दै गर्नुहोस् त। मैले यहाँ सार्ने चाहिँ 1 को बीमा के छ भन्दाखेरि limit x tends to 2 रहेछ है। लिमिट एक्स कतिमा भयो, x tends to 2, limit x tends to 2, यहाँ छ एक्स प्लस 3 छ अनि तलपट्टि x minus 7। Okay, x plus 3 र एक्स माइनस 7 छ। अब मनमनै सोचौँ न, ल मानौँ यहाँ हामीले 2 राख्न पर्यो। अब लिमिट एक्सको भ्यालु 2 राख अरे भनेको, यसले के भनेको, एक्सको भ्यालु 2 राख अरे भनेको, एक्सको भ्यालु 2 राख्दाखेरि 2 प्लस 3 5 भयो, 2 माइनस 7 कति भयो, माइनस 5 भयो। हाम्रो त आएन नि त, माइनस 1 आउँछ एन्सर, 0 बाई 0 आएन भनेपछि सल्भ गर्न मिल्यो। अब सल्भ गर्ने, सल्भ गर्दाखेरि सिधै भ्यालु राखिदिने, त्यही भएर 2 plus 3 by 2 minus 7, यो गर्दाखेरि कति आउँछ हाम्रो भ्यालु, 5 अपन माइनस 5 आउँछ। त्यो भनेको त हाम्रो माइनस 1 आयो, सकियो, यसमा केही गर्न नि परेन। ठिक छ, 1 को बी पनि ठिक छ, हामी सजिलैमा छ मैले। र 1 को सीमा चाहिँ एक्स टेन्स टु 1 छ, यहाँ सबै कुरा उ छ, एक्स टेन्स टु 1 छ र यहाँ चाहिँ एक्स प्लस 5 छ है। अनि यहाँ तलपट्टि चाहिँ के छ भन्दाखेरि x square plus x plus 4 छ, यस्तो रहेछ। अब यसमा नि मनमनै राखौँ त, सबै ठाउँमा 1 राख भने एक्स कति राख्नु पर्यो, 1 राख्नु पर्यो, 1 को सीमा है, एक्सको भ्यालु चाहिँ हामीले 1 राख्नु पर्यो। ल 1 राख्यो भने त माथि 5 प्लस 1 6 आउँछ, तलपट्टि पनि 1 को स्क्वायर भनेको 1 प्लस 1 प्लस 4 5 6 आउने रहेछ। 0 बाई 0 फर्म नि आएन, इन्फिनिटी बाई इन्फिनिटी आएन, टन्टला पुर्ने भएन, नर्मल्ली राखिदिने यसरी, केही फर्ममा छैन, त्यही भएर 1 स्क्वायर प्लस 1 प्लस 4 भनेर राखिदिएर 6 बाई 6 भयो। यसलाई नि गर्दाखेरि 6 गर्दा कति आयो त हाम्रो एन्सर 1 आयो। यसको पनि केही छ त गाह्रो छैन।
डी नम्बरमा पनि छैन, सेम है। डी नम्बरको म गर्दिनँ किनकि सजिलो छ। X square minus 4 upon x minus 2 छ, 3 राख्ने, 3 माइनस 2 गर्दा 1 आउँछ, 0 बाई 0 फर्ममा नि आएन, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा नि आएन। यसरी 1 नम्बरको चाहिँ एकदम सजिलो थियो। 1 नम्बरमा हामीले गर्नुपर्ने कुराहरू इन्डिटर्मिनेन्ट फर्म छ कि छैन चेक गर्ने थियो, यसमा छैन र हामीले चेक गर्न परेन। अब 2 नम्बरबाट चाहिँ हामीलाई आउँछ इन्डिटर्मिनेन्ट फर्मको कुराकानी, इम्पोर्टेन्ट। 2 र 3 नम्बर एकदम इम्पोर्टेन्ट, 2 मार्क्समा स्योर है, स्योर नै हो, 2 मार्क्समा आउने मोडल क्वेसन हेर्नुहोस् आइरहेको छ। ल 2 नम्बरको एमै हेर्नुहोस् है त। अब मनमा नै गर्ने यसरी, लिमिट एक्स टेन्स टु कति हो, कति दिएको छ, 2 दिएको छ, अनि x square minus 4 by question है, एक्स माइनस 2 दिएको छ। ल एक्स माइनस 2 दिएको छ। ल अब मनमा नै राख्नुहोस् त, यहाँ 2 राख्ने, यहाँ पनि 2 राख्ने हो। यसरी मनमा नै राख्दाखेरि यस्तो हेर्नुहोस् त, 2 को square minus 4 upon 2 minus 2 भन्दा त कति आयो, 4 माइनस 2, 0 बाई 0 फर्ममा पो आइदिएछ। भनेपछि हो यो चाहिँ के फर्ममा आयो, नआउनु पर्ने फर्ममा आयो। अब यसलाई चेन्ज गर्नुपर्छ, नआउने फर्ममा आउने बित्तिकै यसलाई चेन्ज गर्नुपर्छ। अब यस्तो गरिदिने, यसरी लेख्नुपर्छ है, यसलाई चाहिँ देखाउनै पर्छ इक्जाममा है। टिचरहरूले खै अब देखा भन्नुभयो कि नै, मैले चाहिँ देखाउनु नै भन्छु यसरी। यदि हामीले यक्स टेन्स टु 2 राखियो भने 0 बाई 0 फर्ममा आउँछ। इफ भनौँ न, if x tends to 2 राखियो भने हाम्रो 0 बाई 0 फर्ममा आउँछ, which is indeterminate form, which is के हो त यो हाम्रो, which is indeterminate form. यो चाहिँ हाम्रो के फर्ममा रहेछ त, इन्डिटर्मिनेन्ट फर्ममा रहेछ। ठिक छ, यतिसम्म रहेछ। त्यही भएर अब हामीले लिमिट एक्स टेन्स टु 2 जस्ताको तस्तै अब यसलाई चाहिँ हामीले के चेन्ज गर्नु मिल्छ, खोल्न मिल्छ भने खोलिदिने, फर्मुला लाउन मिल्छ भने गरिदिने, फ्याक्टराइज गर्नु मिल्छ भने पनि हामीले के गरिदिने त, फ्याक्टराइज गरिदिने। अब हेर्नुहोस् त, एक्स स्क्वायर माइनस 4 छ। अब यसलाई हामीले त यस्तो गर्न मिल्छ नि त, यो भनेको त एक्सको होल स्क्वायर माइनस 2 को होल स्क्वायर हो, तलपट्टि पनि एक्स माइनस 2 नै छ। ठिक छ, अझै इक्वल्स टु गरिदिने, limit x tends to 2, limit भन्दा अगाडि हुन्छ इक्वल्स टु है, लिमिट भन्दा अगाडि इक्वल्स टु लेख्ने, अझ इक्वल्स टु नै होइन अर लेख्दा राम्रो है, अर लेख्ने, इक्वल्स टु चाहिँ भ्यालु राखेपछि लेख्ने हो, हामीले लेख्छौँ यहाँ अर लेख्छौँ है, इक्वल्स टु भ्यालु राखेपछि लेख्ने। अब यो भनेको त हाम्रो फर्मुलामा त a minus b a plus b को फर्मुलामा गयो, तलपट्टि त एक्स माइनस 2 अझै छ नि हामीसँग, ठिक छ, or limit x tends to 2। अब एक्स माइनस 2 र एक्स माइनस 2 काट्न मिल्यो, मिल्यो, एक्स माइनस 2 नि काट्यो काट्यो, बाँकी रह्यो एक्स प्लस 2। अब त 0 बाई 0 फर्म सबै हटाइदियौँ। अब हामीले एक्सको भ्यालु यहाँ 2 राख्छौँ। अब यो हट्छ, लिमिट सिमिट हट्छ, किनकि हामीले 2 को भ्यालु त्यहाँ लगेर राख्छौँ। एक्समा 2 राख भने सो 2 प्लस 2 राख्दाखेरि हाम्रो एन्सर आउँछ 4। इन्डिटर्मिनेन्ट फर्ममा नि आएन, एन्सर पनि आयो। इक्जाममा यसरी गर्नुपर्छ, 2 मार्क्समा भए पनि जति मार्क्समा भए पनि हामीले गर्नुपर्ने चाहिँ यो 2 नम्बरको यसरी हो है। ल अब 2 को बीमा हेरौँ त, हाम्रो यो क्युबको फर्मुला छ कि यहाँ हामीलाई क्युबको फर्मुला नि आउनुपर्छ है 2 को बीमा। ल 2 को बीको क्वेसन के छ, लिमिट एक्स टेन्स टु कति त 3, लिमिट एक्स टेन्स टु 3 छ। अब यहाँ के छ, एक्स क्युब माइनस 27 है, के छ त, x cube minus 27 upon x minus 3 रहेछ। अब यो 0 by 0 form infinity by infinity फर्ममा छ कि छैन हेर्नु पर्यो। ल हेरौँ त, ल यहाँ 3 राखौँ, 3 को क्युब भनेको त 27 हो, माथि 27 20 माइनस 27 भनेको 0, माथि 0 आयो, तल पनि 3 राख्यो भने 0, अभियसली 0 बाई 0 फर्ममा आयो। भनेपछि अब हामीले if x tends to 3 अहिले राखिदियो भने के हुन्छ त, यो हुन्छ 0 by 0 form which is in indeterminate form, यसरी लेख्न पर्यो है, इन्डिटर्मिनेन्ट फर्म, जसको कारणले के हुन्छ, इन्डिटर्मिनेन्ट फर्ममा छ। सो अब हामीले के गर्नु पर्यो, लिमिट एक्स टेन्स टु 3 जस्ताको तस्तै राख्नु पर्यो, यहाँ अरू लेख्ने राख्नु पर्यो। अब ए क्युब माइनस बी क्युबको फर्मुला लाउनु पर्यो। अब यसलाई हामीले ए क्युब माइनस बी क्युबको फर्ममा लान्छौँ। कुनवाला ए क्युब माइनस 27 भने कतिको क्युब हो, 3 को क्युब हो नि। यसरी 3मा यसरी हामीले चेन्ज गर्छौँ, तल एक्स माइनस 3 नै छ। अब हाम्रो ऊवाला फर्मुला के त्यो हाम्रो ए क्युब माइनस बी क्युब भनेको a minus b a square plus 3ab 3ab plus b स्क्वायरवाला formula छ नि, त्यो वाला फर्मुलामा हामी जानु पर्यो है। यसको फर्मुला चाहिँ हाम्रो के भन्दाखेरि ए यसरी होल क्युब माइनस बी को होल क्युबलाई यो फर्मुलामा a minus b a square plus ab plus b square यो वाला फर्मुलामा जाने। अगाडि माइनस छ भने माइनस, पछाडिको चाहिँ सबै प्लसमा जाने। भनेपछि यसमा चेन्ज गरौँ त कति हुन्छ, एक्स माइनस 3 है। किन यो फर्मुलामा गएको भन्दा सोच्नु पर्यो नि, तल काट्नु मिल्छ नि त, x minus 3 x minus 3।
तलको त काट्नु पर्यो नि त, त्यही भएर हामी चाहिँ यो फर्मुलामा गएको। सम्झिने कि हामीलाई तलको काट्नु छ भनेर बुझे पनि भयो। अब कसरी बुझिन्छ होइन, तलको काट्नको लागि म्याचिङ म्याचिङ ल्याउनलाई यो फर्मुलामा गएको बुझे नि भयो, अथवा अब यो याद गरे पनि भयो। यस्तो क्वेसन अरू कतै पनि छैन, त्यही भएर। एक्स स्क्वायर प्लस एबी भनेको कति हो? 3x plus 9 भयो, बी स्क्वायर भनेको अपन, ठिक छ यतिसम्म। त्यसपछि तल त एक्स माइनस थ्री जस्ताको जस्तै छ। ओके, अब त्यसपछि के गर्नु पर्यो? अब काटकुट के के छ? X minus three, x minus three काटिदिने, बाँकी रह्यो लिमिट एक्स टेन्स टु थ्रीमा के रह्यो? X square plus 3x plus 9 बाँकी रह्यो। अब यति बाँकी रहिसकेपछि अब के गर्नुपर्छ भन्दा अब एक अरू हटाइदिउँ, इक्वल्स टु राखौँ। अब चाहिँ हाम्रो यो थ्रीको भ्यालुलाई ल यहाँ राख्ने, 3 square plus 3 into 3 plus 9, 3 square plus 3 into 3 plus 9, 3 square भनेको 9 plus 9 plus 9 equals to 27 आयो। यो चाहिँ हाम्रो कति नम्बरको थियो? 27 आउँछ यसरी। ल, टूको कति नम्बर थियो? टूको बी नम्बर है, यो फर्मुला लाउने वाला टूको बी नम्बरमा चाहिँ हाम्रो यस्तो थियो है, लिमिटको टूको चाहिँ बी नम्बरमा चाहिँ एन्सर हाम्रो 27 आउँछ, इन्डिटर्मिनेन्ट फर्ममै आउँछ। चेक गर्नु पर्यो है, चेक गर्न चाहिँ पर्छ पर्छ पर्छ। ल, बी नम्बर आएपछि सी र डी सेम छ। अब अलिकति गर्ने मेथड र एन्सर चाहिँ फरक होला, नत्र सी र डी सेम छ। म चाहिँ तपाईँहरूलाई सी नम्बर गर्छु, हजुरहरूले चाहिँ डी नम्बर आफै सल्भ गर्नु होला है। त्यसपछि थ्री नम्बर हामीले गरेर यो च्याप्टर सकिहाल्छ है। अब सी नम्बरमा अघि बढ्छौँ है हामी। ल, यो टूको सीमा हेर्नुहोस् त, टूको सीमा चाहिँ हाम्रो फेरि टूको भ्यालु राख्नु पर्यो, एक्स चाहिँ टू राख्नु पर्यो। ल, टू राख्नुहोस् त माथि, एक्स स्क्वायर भनेको फोर आयो माथिपट्टि होइन। अब मनमनै राखे नि भयो, नत्र होइन म क्यालकुलेटरमा राख्छु भने नि भयो। हेर्नुहोस् न, एक्स स्क्वायर भनेको 4 plus 3 into 2 minus 10 भनेको कति हो? 4, 3 2 जा 6, 7 8 9 10, 10 माइनस 10 माथिपट्टि जिरो आयो, जिरो अपन तलपट्टि पनि के आउँछ? टूको स्क्वायर भनेको फोर, फोर माइनस फोर भनेको जिरो। ल, यसमा पनि जिरो बाई जिरो फर्ममा आयो है। यो क्वेसन इम्पोर्टेन्ट छ, जिरो बाई जिरो फर्ममा आयो। यो क्वेसन र थ्री नम्बरको इम्पोर्टेन्ट छ है, इक्जाममा आउने जस्तै छ है। र थ्री नम्बरमा आयो। अब यो के फर्ममा छ? अब यो which is in indeterminate form त अब तपाईँहरूले बुझिसक्नुभयो, which is in indeterminate form, that is 0 by 0, यति त लेख्नै पर्यो। अब काम भनेको चेन्ज गर्नलाई, अब कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा हो। ल हेरौँ त यहाँ, x square plus 3x minus 10 by x square minus 4। अब माथिकोलाई कसरी सल्भ गर्न सकियो होला? हामीले अगाडिबाट मैले धेरै पटक भनिसकेँ, तिनवटा आइटम आउने बित्तिकै हामीले गर्नुपर्छ मिडल टर्म ब्रेक। ओके, तिनवटा आएको छ भने हामीले के गर्नु पर्यो त? मिडल टर्म ब्रेक गर्नु पर्यो। अब मिडल टर्म ब्रेक गर्नु पर्यो, यसको मिडल टर्म ब्रेक गरौँ। लिमिट एक्स टेन्स टु टू है, यस्तो आउने बित्तिकै मिडल टर्म ब्रेक गर्ने, तलकोलाई फर्मुलामा खोलिदिने। यसलाई मिडल टर्म ब्रेक गर्दा कस्तो हो त्यस्तो नम्बर? फाइभ टू जा टेन भयो, फाइभ माइनस टू भनेको थ्री भयो भनेपछि फाइभ माइनस टू रहेछ है। एक्स स्क्वायर प्लस अनि यहाँ 5 minus 2x minus 10 upon यसलाई पनि एक्सको होल स्क्वायर माइनस टूको होल स्क्वायर गराइदिउँ होइन। लिमिट एक्स टेन्स टु टू, यो भनेको x square plus 5x minus 2x minus 10 upon यसलाई खोलिदिउँ, a square minus b square भनेको a minus b a plus b भयो। अर लिमिट देखेछ कि छैन? देखिरहेछ। लिमिट एक्स टेन्स टु टू गर्दा एक्स कमन आयो, x plus 5 minus 2 common आयो, x minus minus plus 2 5 जा 10 upon x minus 2 x plus 2। अब यसलाई समेट्दाखेरि लिमिट एक्स टेन्स टु टू, यसलाई समेटौँ, x minus 2 x plus 5 upon x minus 2 x plus 5, यतिसम्म निकाल्न पर्यो। अब यतिसम्म निकालेर बाँकी रहेको काटकुट गरिदिने। के के काटकुट गर्नु मिल्छ? एउटा एक्समा एक्स प्लस टू है, यहाँनिर माथि एक्स प्लस टू छ, मैले फाइभ लेखेको छु। ल, यो भनेको त एक्स माइनस टू र एक्स माइनस टू त काटकुट गरियो, ठिक छ, काटकुट गरियो, हामीले चाहिएको एक्स माइनस टू र एक्स प्लस टू काटकुट गरियो। बाँकी रह्यो हाम्रो हेर्नुहोस् त x minus x plus 5 upon x plus 2 बाँकी रह्यो। सो एक्स भनेको त हाम्रो टू राख्ने हो, भ्यालु राखिदिउँ two. So 2 plus 5 upon x भनेको नि हाम्रो कति हो? टू हो, टू प्लस टू भयो, 5 plus 2 6 7 upon 2 plus 2 कति भयो? फोर भयो। यसरी हाम्रो यसको एन्सर चाहिँ सेभेन अपन फोर आयो। कहाँ बुझ्नु हुँदैन भन्नु होला, कहाँ बुझ्नु हुँदैन? हामीले केही गरेको छैनौँ, यो इन्डिटर्मिनेन्ट फर्ममा रहेछ, मिडल टर्म ब्रेक गरेर दुईटा भ्यालु लिएर आयौँ, तलको दुईटा भ्यालु के के छ त्योसँग हामीले काटकुट गरेर चाहिँ हामीले यसको एन्सर सेभेन बाई फोर चाहिँ हामीले निकालिसक्यौँ।
ल, यता पनि केही कन्फ्युजन छ त? टूको सी नम्बरमा कन्फ्युजन छैन होला। यसरी टूको सी तपाईँहरूले मैले गरेँ भने टूको डी चाहिँ आफै गर्नुहोस्। र अब चाहिँ हामी थ्री नम्बरमा पुग्छौँ। थ्री नम्बरको मैले ए गरिदिन्छु, बाँकी सबै आफैले गर्ने। थ्रीको म एउटा मात्र गरिदिन्छु, बाँकी आफै गर्ने, किनभने this is very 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 important question हो। इक्जामको मोडल क्वेसनतिर नै हेर्न सक्नुहुन्छ है। थ्री नम्बर चाहिँ म गरिदिएर आफै चाहिँ तपाईँहरूले गर्ने। यति चाहिँ अहिले स्क्रिनसट गर्नुहोस्, डी नम्बर ट्राई गर्नुहोस् अनि बल्ल थ्री नम्बर गर्नुहोस् है। ल, अब यो थ्री नम्बरको हेर्नुहोस् त। थ्रीको एमा एकदम चोर दिमाग लाउनु पर्छ। यसमा चाहिँ अलिकति भयो नि, चोर दिमाग भन्दा नि अब आइडिया भनौँ न, त्यो लाउनु पर्छ। हाम्रो क्वेसन चाहिँ limit x tends to infinity छ। Okay, limit x tends to infinity छ अनि छ two x square plus three x minus one, three x minus one upon कति छ? X square plus four x plus six, x square plus four x plus six भनेर चाहिँ हाम्रो यस्तो क्वेसनहरू दिएको छ, ठिक छ। अब यहाँनिर के भन्ने छ? इन्फिनिटी राख अरे। अब है, इन्फिनिटी राख अरे भनेको छ। अब हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि समथिङ माथि चाहिँ के आयो? समथिङ अपन इन्फिनिटी आयो भने चाहिँ हाम्रो के हुन्छ? जिरो हुन्छ है। समथिङ अपन तल इन्फिनिटी, माथि चाहिँ केही केही नम्बर जस्तै वान अपन इन्फिनिटी आयो भने के हुन्छ? जिरो, ठिक छ। तर माथिपट्टि जिरो आयो र तल टू आयो, समथिङ आयो भने चाहिँ हाम्रो के हुन्छ? इन्फिनिटी हुन्छ। यो कुरा त भइहाल्यो। अब हामीले यो अहिले मैले तपाईँलाई कन्सेप्ट मात्र दिएको है, त्यस्तो खासै त्यो होइन, थाहा पाउनु पर्ने कुरा भएर। अब हामीले चाहिँ सबैमा एक्समा इन्फिनिटी राख्ने ल। हेर्नुहोस् त, two into x square, x भनेपछि त इन्फिनिटी आयो यता, infinity plus infinity minus one upon infinity plus infinity plus infinity, यस्तो भयो नि त। हाम्रो त्यो अनुसार एक्समा सबै नम्बरै इन्फिनिटी भयो क्या। अब एउटा एक्स इन्फिनिटी राखेपछि टूको भ्यालु नै भएन नि। इन्फिनिटीको स्क्वायर भनेको इन्फिनिटी हो, कति हो कति इन्फिनिटी हो, यस्तो भयो। र यस्तो इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी हो। इन्फिनिटीमा एक घटाए पनि हाम्रो इन्फिनिटी नै आउँछ कि इन्फिनिटीमा कुनै नम्बर घटाए पनि इन्फिनिटी नै आउँछ। त्यसपछि तलपट्टि पनि infinity plus infinity plus infinity infinity नै भयो कि थ्री इन्फिनिटी भन्ने हुँदैन। इन्फिनिटीमा इन्फिनिटी जोडे टू इन्फिनिटी, टू इन्फिनिटीमा एउटा इन्फिनिटी जोडे थ्री भन्ने यस्तो चाहिँ हुँदैन है। हाम्रो एउटा मात्र इन्फिनिटी हुन्छ नि त, थोरै नै नम्बर हो र one plus one two, two plus two three, infinity त अनकाउन्टेबल हो नि त। हो, त्यही भएर कुन फर्ममा आयो? इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आयो भनेको इन्डिटर्मिनेन्ट फर्ममा आयो। यसरी बुझ्नु पर्यो, इन्फिनिटी दिएको बेला इन्डिटर्मिनेन्ट फर्ममा आयो भनेको। यसरी limit x tends to infinity राख्दाखेरि इन्फिनिटी बाई इन्फिनिटीमा आउँछ, which is in indeterminate form होइन। अब त लेख्न बुझिहाल्नुभयो, which is in indeterminate form. Okay, indeterminate फर्ममा आयो। अब के गर्नु पर्यो? अब हाम्रो मेन अर्को काम भनेको, अब अर्को काम भनेको यसको सल्युसन गर्ने। यही नै गाह्रो छ कि यसमा limit x tends to infinity. अब यसलाई कसरी हल गर्ने होला त? केही आइडिया छ त यसलाई कसरी हल गर्ने होला? न त यसको मिडल टर्म ब्रेक गरेर पनि मिल्छ होइन, मिडल टर्म ब्रेक गरेर भने गाह्रो हुन्छ। यस्तो नम्बर, यस्तो क्वेसन आवेला चाहिँ है याद गर्नु, सबैलाई एक्स स्क्वायरले के गरिदिने? हामीले डिभाइड गरिदिने। ओके, सबैलाई एक्स स्क्वायरले डिभाइड गरिदिने आँखा चिम्म गरेर। यस्तो क्वेसन आउने बित्तिकै क्वेसन याद गर्नुहोस्, सबैलाई एक्स स्क्वायरले, यो दिमागै यही हो। अब तपाईँहरूलाई पनि टिचरले यस्तो नै सिकाउनु भयो होला होइन, यसको चोर दिमागै हो। यसलाई पनि एक्स स्क्वायरले डिभाइड गरिदिनु सबैलाई यसरी, सबैलाई। किन कसरी भन्दाखेरि अब यो काटकुट हुन्छ सबै अनि एन्सर आउँछ, एकदम एकदम सजिलो वेमा आउँछ। सबैलाई केले डिभाइड गरिदिने? एक्स स्क्वायरले। X square by x square plus four x upon x square plus six upon x square, सबैलाई एक्स स्क्वायरले डिभाइड गरिदिने। ओके, एकदम सजिलो मेथड हो है। अब त्यसपछि काट्ने, के के काटिन्छ? काट्ने, एक्स स्क्वायरले डिभाइड गर्यो, काटेपछि टू बाँकी रह्यो, प्लस एक्समा तल एक्स स्क्वायर भनेपछि थ्री बाई एक्स बाँकी रह्यो, ठिक छ नि, काट्ने। अनि minus one by x square बाँकी रह्यो, ठिक छ। Upon x square x square काट्यो है, काटेको त देखाइदिउँ न, काटेर वान बाँकी रह्यो, प्लस यहाँनिर एक्स काट्यो, यो स्क्वायर काट्यो, फोर बाई एक्स बाँकी रह्यो, ठिक छ, plus six by x square बाँकी रह्यो, ठिक छ। काटकुट गरेर हाम्रो बाँकी रहेको आइटमहरू पनि बाँकी रह्यो। अब यो आइटममा लगाइदिने infinity, limit x tends to infinity छ नि, इन्फिनिटी लगाइदिने, टू प्लस इन्फिनिटी माइनस कति भयो? Two plus three by infinity भनौँ न, two plus three by infinity minus three by infinity upon one plus four by infinity plus six by infinity हो नि त। यो भनेको त एक्सको ठाउँमा इन्फिनिटी लगा भनेको त यो हो। मैले तपाईँले सुरुमै भनेको थिएँ नि, समथिङ मानौँ समथिङ एन अपन इन्फिनिटी भयो भने के हुन्छ? जिरो हुन्छ भनेर मैले सुरुमै भनेको थिएँ। समथिङ अपन इन्फिनिटी भयो भने के हुन्छ? जिरो हुन्छ। एन भनेको समथिङ है। समथिङ अपन इन्फिनिटी भयो भने जिरो हुन्छ। ल हेर्नुहोस् त, यहाँ के बाँकी रह्यो? टू बाँकी रह्यो। यो भनेको त प्लस जिरो माइनस जिरो हो। यो भनेको अपन के बाँकी रह्यो? One plus zero plus zero भयो भने चाहिँ बाँकी कति रह्यो? 2 by 1 is the answer। एकदमै सजिलो छ। बाँकी क्वेसनहरू यसरी नै गर्नुहोस्। फेरि एकपटक रिभिजन। सबैलाई यसरी यसरी एक्स स्क्वायरले डिभाइड गरिदिने। माथिको टर्म जति सबैलाई x square, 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 x square काटियो, बाँकी काटियो, टू बाँकी रह्यो। यहाँको माथिको एक्स काटियो, तलको स्क्वायर काटियो, 3 by x minus 1 by x square upon काटियो काटियो, वान बाँकी रहन्छ। काटियो काटियो, फोर बाई एक्स बाँकी रह्यो, प्लस सिक्स बाई एक्स square बाँकी रह्यो। केही गरेको छैन, ठिक छ? केही फर्मुला सर्मुला घोक्न पर्ने केही छैन। त्यसपछि राखिदिने भ्यालु एक्स चाहिँ इन्फिनिटी राखिदिने भन्यो। एक्स इन्फिनिटी राखिदिँदाखेरि चाहिँ अब यो इक्वल्स टु कतिखेर दिने त? भ्यालु राखेपछि इक्वल्स टु दिने। अब चाहिँ एक्स इन्फिनिटी राख्दाखेरि चाहिँ यति नै थियो अहिलेको भिडियो चाहिँ है। मैले बुझाउनुसम्म बुझाएँ। इन्फिनिटी राखेर चाहिँ लास्टमा चाहिँ टू प्लस जिरो गरेर यो जिरो जिरो आउँछ, समथिङ अप इन्फिनिटी गरेर चाहिँ अहिलेको लागि चाहिँ यो भिडियो चाहिँ इन्ड भयो लिमिटको। अब नेक्स्ट भिडियो चाहिँ डेरिभेटिभको म एक्सर्साइजबाट पढाएर हाल्छु है त। Thank you for watching.